कोमा कुन ठाउँमा जन्मिनु भएको थियो अरे भुटानमा?
भुटानमा म खै पैठाखो भन्थ्यो, पैठाखोमा जन्मेको म चाहिँ।
पैठाकोमा जन्मेको।
अनि बिहे गरेर चाहिँ झुप्रे गाउँ आएको, झुप्रे भन्ने गाउँ।
झुप्रेमा चाहिँ कति वर्ष बस्नुभयो?
झुप्रे त्यस्तै बस्यौँ होला हौ, कति 20-25 वर्ष बस्यौँ होला झुप्रे गाउँ झरेर। नानीहरू त्यहीँ बढ्यो, हुर्क्यो, बिहे गऱ्यौँ त्यहीँ नै। 20-30 वर्ष पुग्यो कि कति पुग्यो नि भरे।
अनि त्यस पछाडि चाहिँ कति सालमा चाहिँ नेपालतिर आउनुभयो?
झ्याप्पै गर्दा नेपालको त खै कति साल हो।
92 साल होइन?
अनि अङ्ग्रेजीको पनि जान्दिनँ, ऊको पनि नेपालीको पनि यादै नगरी हो।
अङ्ग्रेजीको चाहिँ 92 सालमा।
92 सालमा भनेको होला, आएको थियौँ होला त्यति बेला।
अस्ट्रेलिया त कुन सालमा आउनुभएको?
13 साल।
2013 साल
2013 साल। अङ्ग्रेजीको।
अङ्ग्रेजीको सालको होइन?
के को त कति भयो अब।
अस्ट्रेलियामा चाहिँ पुनर्वास हुनुभएको हो नि त होइन? 2013मा अगस्तमा भन्नुभएको होइन?
13मा।
13को अगस्तमा।
अगस्त कति अरे 13 तारिकमा आइपुग्यो।
अब आमाको टर्न। भुटानमा कहिले जन्मिनुभयो?
म भुटानमा 2000 ए हो त।
विक्रम सम्वत।
2021 सालमा जन्मेको म अरे।
अनि त्यस पछाडि?
त्यस पछाडि अब ती हुर्क्यौँ, त्यहीँ बढ्यौँ सबै त्यहीँ अब।
कुन गाउँमा?
गैरी गाउँमा।
गैरी गाउँ, त्यस पछाडि झुप्रेमा होइन?
त्यहाँदेखि पछाडि अब मेरो पन्जनी अब बिहा गरिदियो।
चल्ती त यो हुन्थ्यो।
अब मेरो घर चाहिँ पछाडिको घर चाहिँ झुप्रेमा।
त्यहाँबाट नेपाल चाहिँ कहिले सर्नु?
नेपाल चाहिँ 2000
1999, 92मा।
92मा।
त्यहाँबाट अस्ट्रेलिया चाहिँ?
92, 9।
अस्ट्रेलिया चाहिँ 2012मा।
12मा।
2012को जनवरी महिनामा होइन?
जनवरीमा आइपुग्यो।
यहाँ अस्ट्रेलियामा चाहिँ कस्तो छ कोमालाई अहिले?
अस्ट्रेलियामा राम्रै राम्रै छ।